तिमीहरू सक्छौ भनेदेखि भाग है, तिमीहरू यताबाट माथिल्लो बाटो जाऊ भनिदियो। अनिखेरि
मलाई जन्म दिने मेरो ममेको बेमा म 15 वर्षको थिएँ। अहिले त सबैको हात हातमा उफ्रेर पुलपुलेर हो यस्तो भएको।
कुरो पनि त गल्ती हुन्छ नि।
परिवार साह्रो बिरामी छन्, कति माया गर्थ्यो मलाई बा। आइलो फैले गोपालका घरमा छोरो अनुहार कसरी जाँदो रहेछ देखाउँला भने अरे यसरी।
हो त नि,
अब रात पर्छ अनि बडाका रुखाड हेरेर रोएर भने रे बुवा कति माया गर्ने हाम्रो बुवा मलाई।
मामा बा।
पहिला डाँडापरि बसियो, अनि पिपल डाँडाबाट पिपल डाँडा मलाई बाहरू माग्न जानुभयो।
हो त नि,
अनिखेरि केटो देखाउनु लिएर जानुभयो तपाईँको छोरालाई।
हो त।
अनि मलाई राम्रै लाग्यो।
राम्रै लाग्यो, केरा ढाङबाट लुकेर हेरेँ। हो कि होइन?
त्यसो भने अरे घर आएर सम्झिएर छ है मैले हेरेर बसी ती राम्री नि होइन नराम्री नि होइन ठिकै रहेछ भने अरे घर आएर। अनि कत्री रहेछ भने अरे सानी पनि होइन ठुली पनि होइन मैया जति भने अरे। अनि जन्त गएका रहेछन्। पहिला माग्न माइली ठुलीमाका जेठो दाइ र माइला बा गएका, अनि पछि बुवा बा हजुरबा र बुवा जानुभएको, दुईजना गएका रहेछन्।
दुईचोटि
अनि
लाग्यो के त्यहाँ?
पछि अब कुराकानी छिने, अनि कुराकानी छिनेपछि जन्ती साइनुपर्छ भनेको थियो है हाम्रा पालामा पनि।
चुप।
अनि माइल दालले हाम्रा मेरो हजुरआमाका काकाले ल गोपालका घरमा साइलो फैले गोपालका घरमा छोरो अनुहार कसरी जाँदो रहेछ देखाउँला भने अरे यसरी।
हो त नि, हो त नि।
अनिखेरि यसका मुहिन्जेल म बाजा बजाएर लाने हो छोरो भने अरे बाले हाम्रो ससुरा बाले।
भनेर बाजा दमाई बाजा खोजिकिन अनि बाजा बजाएरै लग्यो होइन।
अनि बाजा बजाएर लग्यो।
त्यो बुलु लाग्यो
अनि ती आमाका काका हजुरआमाका काका हाम्रा घरमा यहाँ बाहरू बेठा नआइकन मरे रे, मरिसके रे, जाँदा नि गर्नन् रे, पेलेर बिहे गरे भनेर।
बरा हो।
अनि अब बिहे गरियो। अनिखेरि मलाई अनुहार ल्याएपछि म नबोकेपछि म बस्थेँ के बोके।
नाता पेलेर बिहे गरे भनेर।
अनि म अनुहार ल्याएँ होइन, अनिखेरि बोके हुन् त भन्छन् ती, अनि बस्थेँ के बाटा बाटा म।
हजुर हजुर
अनि पल्ला कुमार साना थिए हाम्रा भान्जा, अनि हाम्रा माइजू त मामाले झन्नै बोकिया, हामी जम्मै छोडेर आएको थियौँ, मामाले झन्नै बोकिया माइजूलाई भनेर भन्थे अरे कि अघि अघि आएर हाम्रा कुमार भान्जा।
कुमारमा दाइ
पल्ला कुमार दाइ सानो यत्रा यत्रा थियो कि फुच्चे। जन त गएको थियो। अनिखेरि माइजू नहिँडेर मामा झन्नै बोक्यो भने अरे कि घर आएर सीता दिदीलाई।
बरा
हो।
हो भन्छ। अनि नहिँडे त बोक्नु परेन।
अनि अब के भन्नु, अब बाहरू मलाई अनुहार पठाएपछि हामी 16 दिन गर्न जान्जेल बा जब रात पर्छ अनि बडाका रुखाड हेरेर रोएर भने रे बुवा कति माया गर्ने हाम्रो बुवा मलाई।
मामा बा
मम्मी किन रोएको त?
रुन्जी नरौ न बा।
अहिले त्यतिको बिरामी छन्। अनि हामी 16 दिन गर्नु गएपछि अनि छोरी मन मारेर पठाइयो बाजे, यो घटा पानी मारे जस्तै भयो भनेर रुन्थ्यो अरे कि बा खाना ती मैले हजुरआमाको बासित। अनि हामी गएपछि 16 दिन गरेर आएपछि अनि रोएनन् रे।
हो।
अहिले बा साह्रो बिरामी छन्, कति माया गर्थ्यो मलाई बा। अनि घर आइयो, बाहरू लिन आउँदाखेरि नलानु न सम्झी नलानु, हाम्री बुहारी कान्छी बुहारी गएपछि बत्ती निमाए पनि उज्यालो हुन्थ्यो, अँध्यारो घरै अँध्यारो हुन्छ, हाम्री बुहारीलाई नलानु सम्झी छोडेर जानु, यो गएपछि त घर अँध्यारो हुन्छ भन्नुहुन्थ्यो है तपाईँहरू।
हो हो
कान्छा काका बा लिन आउनुभएको थियो त्यो बेला तिजलाई।
हो
अनिखेरि बुहारी उज्याली छे, यो गएपछि घर अँध्यारो हुन्छ, चाँडै पठाइदिनु है सम्झी, अब तिजमा लिएर गए पनि चाँडै ल्याइदिनु है बुहारीलाई भन्नुहुन्थ्यो तपाईँ, बातै भन्नुहुन्थ्यो।
हो।
अनिखेरि बुहारी त धेरै उज्याली छे, गोडा साना छन्, ठुला चप्पल लग्यो, हेर कति ठुला चप्पल लाएर हिँड्छे, कति ठुला चप्पल ल्याइएछ ल्याउन नि, उहाँ मुइनाका गोडा पो हेरिएछ त भन्नुहुन्थ्यो अरे। अब मेरा गोडा साना चप्पल थियो ढोका जत्रा।
महिना ठुलो गोडा ठुला भयो।
हो,
के के भयो भयो बिर्सेँ के मैले।
अनिखेरि उनका गोडा याद गरेर चाहिँ क्यार के। अनिखेरि बाले त्यसो भन्नुहुन्थ्यो, पहिला पहिला कति माया गर्नुहुन्थ्यो मलाई,
अहिले चाहिँ गर्नुहुन्न
बा आमा दुवैजना माया गर्थ्यो कि त्यतिखेर।
अहिले नि?
अहिले त बा हुनुहुन्न, आमा माया गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ अलिक देउता चढ्छन् र मात्रै।
हो,
कहिले काहीँ त अब देउता पनि त विभिन्न नि पुर्याउन नि त सक्दैन नि आफूले नि। केही कुरो त आफ्नो कुरो नि त गल्ती हुन्छ नि।
भाइरल लामा, भाइरल लामा। अहिले त सबैको हात हातमा उफ्रेर पुलपुलेर हो यस्तो भएको।
म तपाईँ वनको घाँस
के अरे उहाँ केरा बोटमा लुकेर हेर्दा थिए,
मैले हेरेँ
त्यही मात्र याद छ।
हामी जाँदा केरा झाङभित्र लुकेर हेर्दा थिए कि हामी जाँदा यो माइतीका डाँडा।
केराकोटबाट,
बिहे नगर्दै
बुवा मलाई हेर्न जाँदाखेरि मैले बालाई हेरेर बसी हेरेर बसी तिमीलाई भने अरे घरमा आएर ऊ बालाई सोध त
ए बिहे
अनि आमाले चाहिँ के भने त अनि?
मम्मी अनि त्यो बेला देखादेख गर्नु हुँदैन थिए।
खोइ गएका हेर्न,
हुन्थ्यो किन नहुनु।
मलाई त मन पर्यो, राम्रो राम्रो रहेछ भने अरे घरमा आएर। अब केटा अहिले पो
खोल्यो त फ्लिपकार्ट।
होइन
अनि के भयो कि मैले लिएर आएँ, अनिखेरि ल्याएर भित्र्याएर टाउका तेल हालिदिएँ, के हालिदिएँ छुटेर टाउका
मर्तेल, मर्तेल
मतेल हालिदिएछु पो।
आइसिट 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 के?
मम्मी एसिड हाल्दा
होइन होइन,
एसिड एसिड
आइदिए
आइसिड होइन होला,
होइन,
आइदिए
हो।
एसिड हाल्यो भने त जलिहाल्छ नि।
कति टाउको घाउ भयो थियो, टाउको कति कस्तो भएको थियो यहाँ।
टाउका तेल भनेर हालिदिए, त्यो परेछ के
तर
होइन म
तेलको भाँडो भने
रिस गरेर हाल्दै जस्तो लाग्यो मलाई त।
बिहे गरेर दिन होइन होइन
सर बिहे गरेर 16 दिन गरेर ल्याएर।
अनि बुहारी मन नपरेर हाल्दै होला नि त।
हो, 16 दिनपछि तपाईँहरू गङ्गा सागर गएर आएपछि के, तपाईँहरू गङ्गा सागर गएर आएको होइन, अनि उहाँको जल भनेर आइसिट हालिदियो मलाई।
हुन्छ। हो हो हो, उहाँ तीर्थको जल भनेर
तर त्यस्तो पाप चाहिँ गर्न नहुने थियो कि।
त्यो हालिदियो हो त पर्यो हो त भने पऱ्यो कि त्यो चाहिँ परेछ कि।
बिर्सियो है।
मैले त जानी जानी हाल्दै ठाने
त्यसैमा जानी जानी कोही हालिदिन्छ
अनि उहाँ दाइले मलाई यता त छोरछोरी पाउने बेला यता लिएर आउँदाखेरि दाइले चाहिँ तपाईँलाई गोठा गएर आमा अब बुहारी मर्ने भई घरको कुरा माइत लाउन थिए, माइत कुरा घर लाउँदैन थिए, अब बुहारी उज्याली थिए मर्ने भई भने अरे हो।
हो त नि, होला अब बिर्सिसक्यो के।
दाइले त्यसो भने अरे भनेर सुनेको थियो मैले।
होला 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 भनियो होला के भनियो।
तपाईँ त्यसो भन्नुहुन्थ्यो पछि मलाई के थाहा।
16 दिन गएर हेर्न यसलाई हेर्न जाँदाखेरिमा केरा झाङभित्र लुकेर हेर्थ्यो यो आयो भन्दा माइतीका हराएर के केरा झाङभित्र लुकेर हेर्दा थियो कि हामी जाँदाखेरि।
अनि मन पर्यो त
मन परेर त गरियो नि बिहे नि, उनीहरूले नि दिए, खुसी भएर दिएका बाबुहरूले पनि।
दिन चाहिँ नहुने थियो के है, दिन चाहिँ नहुने थियो के है।
नहुने थियो त नि, अब दियो।
यस्ती कडा सासूलाई त दिन त नहुने थियो नि है।
मलाई भन्थे नि सासु साइली फल्ने कडा छ नि घाँसका भारी जोख्थे त्यहाँ नदे नि गोपाल, त्यहाँ नदे भन्थे भुतेका हाम्रा ठुला बाहरू। ठुला बा मरेर गयो, ठुलीमा छिन्।
हो।
हो
होला त नि, गरियो होला, के के गरियो गरियो त,
घाँस काट्न जाँदाखेरि साथीहरूलाई चाहिँ गीत गाओ भनेर गीतमा भुल्याउने, आफू चाहिँ घाँसका भारी पहिल्यै पुर्याउने हो कि र?
आमा
के के गरियो गरियो छोरी, ऊ बेला कुरो बिर्सिसकियो के, अब सधैँ सम्झिरहन्छ र।
अनि हेर्नु त मलाई नदिनु भनेको थियो नि त है दा ठुला बाहरूले। ठुला बाहरूले त्यो घर नदे भनेको थियो है हाम्रो बालाई।
हो त नि, कडा छ बुढी कडा छ, सासु कडा छ, नदे भनिएको थियो अरे।
अनिखेरि त्यसो भनेको थियो हो, घाँसको भारी जोख तिमी जोख्ने र जेठीको र माइलीको। अनिखेरि नदे है त्यो घर नदे नि, अन्त नि पाइन्छन् केटा, त्यहाँ दिने होइन नि, फैलका छोरा जस्ता अन्त नि पाइन्छ, अरू फैल केटाहरू नहुने छैन नि, सासु कडा, सासु काम लाग्ने होइन भनेको थियो।
म काम धेरै खोज्ने कि काम धेरै गर्ने, आफू नि धेरै गर्ने, धेरै काम खोज्ने कि म
हो नि हो।
आमा अनि होइन, अनि कसको घाँसा भारी ठुलो हुन्थ्यो त?
बिर्स्यो। बिर्सिसक्यो छोरी, कस्तो ठुलो हुन्थ्यो कस्तो ठुलो हुन्थ्यो, अब आइरहेछ
आफ्नै ठुलो हुन्थ्यो होला नि, आफ्नै ठुलो हुन्थ्यो होला नि।
अनि म पहिला पहिला जान्दैन थिएँ बना यहाँ यहाँ आपछि पनि पछि यो खस्रो चिने काँडाले कति खोप्दो खस्रोले। उहाँ काँडा घाँस काटेको थिएन कहिल्यै। खरबिरको
म नि गएँ नि भुते खोलामा त।
गर्न त मसित त कोही नै पनि सक्दैन थियो त्यो गाउँका मान्छे। म र साउकोटाको बुहारी माइली तासा भन्थे हो कि, तँसित र मसित त कोही नै सक्दैन थियो।
हो र
घाँस बोक्न नि कोही नसक्ने, काट्न नि कोही नसक्ने।
तपाईँले यहाँ ढुङ्खरमा आछि नि बोक्नुभयो नि घाँस त।
मैले बोकिनँ त कति बोकेँ बोकेँ नि।
बा बित्या बेला त्यो जुठामा पनि म लुगा धुन्छु, तिमीहरू जाऊ सबै भनेर आमाले घरमा लुगा ती जलनाना आछि नि आमा सबै लुगा धुने अनि बस्तु धुँदा त्यत्तिकै गाई बस्तु दोहेर नि हाम्रो घाँस सघाउनु जानुहुन्थ्यो।
गुरु चार्ज गरिदिनु।
हो नि, कति गरेँ गरेँ दुःख त कति गरेँ गरेँ मैले, गर्न होइन गरेँ।
हामी नि स्कुलबाट मम्मीहरूलाई घाँस लगाउनु जाने गरेको थियो नि लेखा।
घाँस सघाउनु जान्थ्यो। तिमीहरू त बनाइको ल्यायो भने कति दुःख गरिरहेको छ तिमीहरूले।
मैले नि ल्याएँ, म नि भुते खोलामा गएँ कति धेरै।
अनि यो यसलेसम्म ल्याएको छ फुस्रे थलीको घाँस,
लेट थियो होला यसले नि,
ल्याएकी छैन।
लेट यति यति बोकेर आउँथेँ
मैले नि
उहाँ जेठाले ल्याएको छ, जेठीले ल्याएको छ, तिनटै ल्याएको छ, तर यसले चाहिँ छैन के।
ल्याएन।
तैँले ल्याइनस्, तँ गइनस्, तँ साह्रै सानो छस् के।
15 वर्षको थिएँ।
यसो बिहेमा
मम्मी तिम्रो बिहेमा 15 वर्ष रह्यो होइन?
ममेको बिहेमा 15 वर्षको थिएँ म।
थिएन छोरा,
कति थियो त?
खोइ कतिको थिइस्, कहाँ 15 वर्ष हुनु, 15 वर्ष थियो त यो।
कति चाहिँ थियो त मम्मीको बिहेमा?
खोइ 15 वर्ष थिएँ भन्छ, मलाई त के थाहा र।
मलाई जन्म दिने मेरो ममेको बिहेमा म 15 वर्षको थिएँ।
तपाईँको दिमागमा
होला त 15 वर्ष थियो होला त। यो कत्रो थियो, सानो थियो।
बिर्सिसक्यो अब त्यो कुरा, गए भिरै लडे, बिर्सिसक्यो।
हेर्नु अनि तपाईँ दुई दिनको दुई भारी घाँस काटेँ भन्नुहुन्छ, मैले पनि दिनको एक दिन चाहिँ दुई खेप घाँस ल्याएको बनाएँ।
बनाइको
साइला घरमा एक भारी राखेर अनि राधेर म त्यहीँबाट दिउँसोको घाँसैसँग घाँस गएको फेरि ठाडो त।
कहाँबाट
नखाइकन।
बिहानै।
तर पहिला पहिला त वन जाँदाखेरि नि अनि घर आउँदाखेरि पुरै त्यो ढिँडो हुन्थ्यो अरे, चिसो ढिँडो, हिमाल जस्तो हिउँ, अनि हिमालको हिउँ जस्तो, अनि त्यसपछि त्यसमा चाहिँ पुरै सबै त्यो झिङ्गाहरू भन्केर झिङ्गा कि ढिँडो छुट्याउनु नसक्ने हुँदो अरे हो।
खोइ थाहा छैन मलाई त, कसले भने त्यसो
मैले सुनेको थियो।
खोइ थाहा छैन।
तपाईँहरूको चाहिँ भारी लडाउँथ्यो अरे भुइँ
भारी लडाउँथे अरे कहाँ
अलिक पैसा लिनु
भिरा,
किन बेसी बोल्छु?
खोसेर के भोटेहरू, ल
किन होला?
मेनले अलिक बग्रिन्छ नि त त्यो बेसी।
ट्याल्टीका भोटेले हाम्रो घाँस खोसेन नि त, कति खोसे त कति खोसे होइन त।
हो।
म त माथि ककाराबाट खोलाबाट पारी तरेर त्यो उन्यौ घारी घारी के भन्ने हो पारीले भने, पारी दालका छोराको धर्म त्यही थियो कि ए माइजू आज भारी लडाउन बसिरहेछन् भोटे दिनभर तास खेलेर पनि अनिखेरि हामी ढुङ खर्केको घाँस लडाउने के, तिमीहरू सक्छौ भनेदेखि भाग है, तिमीहरू यताबाट माथिल्लो बाटो जाऊ भनिदिएर अनिखेरि ककाराबाट के त्यो बस्तु उहाँ खोलाबाट तार्ने बाटो थियो नि, त्यहाँबाट गएर पारीको उन्यौ घारी घारी गएर माथि चिरुबारी निस्केर त्यहाँबाट कालीगैरीका डाँडा कालीगैरीका दोभानमा पुगेर त्यहाँबाट थलडाँडा गएर पखरीमा पुगेर अनिखेरि त्यहाँबाट झरेर थलडाँडाबाट झरेर गोर्खाली गाउँ निस्केर अनि गोर्खाली गाउँबाट घाँस लिएर उहाँ आइछु म बाबाई त्यहाँ डाँडा।
फक, म आफै फकाउँछु। होइन होला।
अब त्यत्रो बाटो
होइन हो कि होइन सोध्ने ती आमा ती छ ती।
मलाई थाहा भएन कि, मलाई थाहा भएन त्यो कुरो, मलाई थाहा भएन कि त्यो कुरो,
अनिखेरि त्यहाँबाट
त्यो पहिल्यैको कुरो मलाई थाहा छैन कि। तपाईँले धेरै दुःख गऱ्यो भने पहिला पहिला
ए कति दुःख गरियो गरियो नि, कति गरियो गरियो, केही छैन छोरी, केही छैन, केही पनि
आमा के छ यहाँ? खोइ हेरौँ। ए
खोइ खोइ के छ हेरौँ त।
छैन, के हुनु छैन, केही पनि छैन,
कहाँ?
पैसा रहेछ एक मुठो।
छैन छैन भने के को पैसा हुनु।
खोइ
त्योहरू बसिन्छन् ढोकेर कुट्नलाई, अनि कुट्ने घाँस दिइनँ भनेर के मैले घाँस जोगाएँ भनेर।
कुट्ने किन, अनि दुःख गरेर ल्याएको घाँस कहाँ दिन सकिन्छ र?
अनिखेरि म रातभरि गोबर रुखा बसिरहेछु बाबै म। त्यो बना पाटा डिला थिएनन् गोगरा रुख हो, त्यो गोगरा रुखमा बसेको थियो म रातभरि।
के हो? अनि के खाएको?
ती भोटे कुन बेला हिँड्छन् र अनिखेरि जानु घर।
खाना खाएर कि नखाई?
नखाइने कहाँ पाउनु नि खान।
ए
अरे शिव, यति दुःख काटेर यति दुःख काटेर बसिया होइन नि बाबु, यति दुःख काट होइन, यति दुःख काट होइन।
आमा
अनिखेरि त्यहाँबाट यहाँ यता लिएपछि चाहिँ अनिखेरि त्यो भोटेका मुलुकमा म जाँदै जान्न भनेर अनि नगएको म।
हो,
डाँडा परेको कुरो हो आमा।
होइन, यी ढुङ्खरका कुरो कहाँ डाँडा परेको कुरो हुनु छोरी,
ढुङ्गरका कुरो गरे आमाले।
अघि मेरो भिडियोमा ढुङ्खर कहाँ बसेकै होइन भन्थ्यो।
यी ढुङ्खरका तेल डाँडा कुरो के, तेल डाँडा कुरो तैँले देखिनस्? तेल डाँडा हाम्रो घर तँलाई थाहा छ? हो ती, अँ थाहा छ, अँ यहीँको कुरो के।
थाहा छ, थाहा छ। हाम्रो माथि काइँला बसिया घरमा
मूल घर हाम्रो उहाँको
हाम्रो मेरा हामी दुईजनाको भागमा मात्रै 7वटा भैँसी थिए, भाराकै भारा।
त्यहाँ भारा, अँ
अँ अनि तल कतिवटा थिए, तल पनि थिए बस्तु।
ठाउँ ठाउँमा राखेको के, ठाउँ ठाउँमा वस्तु अनि ठाउँ ठाउँमा भारा लगाएको।
पानी बोक्नु पर्थ्यो मान्छे, रातको 2 बजे पानी लिन जाने गरेको थियो क्यानमा, दुध बोक्ने ठुलो क्यानमा के, त्यो डेरीमा हुने क्यानमा।
15 हो, 15 हो। अँ राति राति जाने गरेको थियो कि। अब ऊ हजुरी जाने त्यत्तिकै राति,
अँ देउती आमै र हजुरआमै।
अँ अनि भोटिनीहरू जाने त्यत्तिकै
अनि पानी पाइन्छ भनेर चाँडै जाने के। अनि एक दिन त बुवा पनि क्यान पानी लडेर राति 2 बजे
राति नै। बाबा
पानी लिन राति
बत्ती नि,
बस्तीलाई आउनु नि बोक्नु पर्ने
न त खोला पानी
बहुतलाई खुवाउन के
बत्ती नि बत्ती।
लानुपर्ने के,
थिएन, टुकी बाल र।
अनि ती ती गीतेहरूले हुँदाखेरि त कल्पेहरूले त बोकेको थाहा मलाई।
15 थियो के पर घरबाट त्यसरी पर 15 थियो।
अनि
15 पानी धेरै हुँदैन थियो के, 2 गाग्री 3 गाग्री 2 गाग्रीदेखि हुँदैन थियो।
अनि हाम्रा पाला गाईको त्यो बेला उनके छेउ भएर मेला दिएको थियो।
अँ अनि त्यो पानीलाई हामी पाए हामी ल्याउने, वाइबाका
त्यो जेठो भुँडीमा भएका बेला 10 महिना भइथ्यो।
म पनि दुईतिर भयो बोली।
बुहारी पाए वाइबा बुहारी ल्याउने, दाल पादीकी छोहनी भए पादीकी छोहनी ल्याउने, जो अघि जान्छ उही ल्याउने के।
अनि हेर्नु न, मेरो जेठो छोरो भुँडीमा भएका बेला नि उहाँ छेउ गरेको मेला दिएको थियो रामकिन दाईको। अनिखेरि मैले माथि काइँला मामाको भैँसी बाँधेको ठाउँमा तिनका घरमा बस्तु बाँधेको थियो 7वटा भैँसी। अनि त्यो 15 खोला पानीहरू गोर्खाली आउनेहरूको पानी 13 गाग्री उहाँ माथि लगेर खाना खाएर अनि मेला गएको 10 महिना भइथ्यो।
13 महिना
13 गाग्री पानी लग्यो।
13 गाग्री पानी लगाएर खोला पानी।
अँ अनि मेला गएँ म। अँ 1 गते मेला गएको अनि 12 गते छोरो पाएको।
अनिखेरि दिउँसोदेखि बेथा लाग्यो रहेछ, अनि राति गएछ तापा ताप भइगयो बेथाले।
अँ अँ
ए कति दुःख गरियो, कति दुःख काटियो, कति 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 दुःख काटिएको थियो त। अहिले सुख भएछ नि, दुःख नगरे भए सुख हुन्थ्यो र अहिले हुँदैन थियो।
अनि अनि अहिलेका मान्छे अब अङ्कुरा उचाल्नु हुँदैन भन्छन्। अब हामी बना घाँस अब एकै दिनमा 13 गाग्री पानी भैँसीलाई बोकेर खुवाउनुलाई
ए कति कति
अनि मेला अनि बेलुका गएर अनि आफैले ढिँडो पकाएको मैले। त्यो उकालो गएर गोर्खालीको उकालो दिउँसो खाजा खाने गरेको थिएन।
भाडा थियो ठाउँ ठाउँमा,
रामकिनिया त्यो छोरी पाएको थियो रेणुके, सुत्केरी थियो त्यो। अनि सुकाका पकाएको रहेछ क्यार, तुच्चे गरेर चाना पकाएको थिएँ। जौ काट्या तल ढाँडा, अनि जौ काटेर त्यो उकालो भारी पनि ल्याएको। अनि मेलो छोडेर आएर अनि घर आएर आमा साग पकाउन लाग्नु भएको छ, अनि मैले ढिँडो पकाएको।
के के गरियो गरियो।
अनि छोरो पाएका दिन चाहिँ पो त भाइ छोरो पाएको त, ऊ छोरीका मेला गएका दिन पो छोरो पाएको त हाम्रो गोर्खाली गाउँको
कसको बेला? हो हो हो।
छोरीका घर। दिनभरि हाम्रो छोरीहरूको ओल्ला बारीमा मल बोक्या 3 बजीसम्म। अनि माका थाना आएर, माका थाना आउँदाखेरि एकै डोका उहीँ गोर्खाली गाउँको मल ल्याएर अनि एकै भारी तोरी लया सम्धीले गोरुको पारा भारी बाँधिदिनु भएछ। अनि एक भारी तोरी लिएर गएर भारी बिसाएर अनि म घर गएँ छोरो जेठो जन्मिने दिन चाहिँ। अनि त्यो उकालो बल्ल बल्ल गएँ, कति गाह्रो भयो थियो, गोरुको पारा बाँधिदिनु भएछ भारी पनि। अनि कान्छी भोलि भोलि नै आऊ है, मेला भोलि पनि गर्नुपर्छ, तोरी खोल्नुपर्छ, भोलि नै आऊ है, भोलि नै आऊ, अब छोरो पाइछौ भने म पुर्याउन जाउँला भन्नुभयो सम्धिनीले। अनि फेरि भोलि नै आऊ है कान्छी भन्नुभयो थियो। अनि राति छोरो पाएको।
राति नै जन्म।
अनि मैले जेठालाई अनि जाँदाखेरि तपाईँले साग पकाएर ढिँडा पानी बसालिहाल्छ, बाबी त्यहाँ 4 महिना भइथ्यो, कार्तिक बित्या वैशाखको यो कति महिना भइथ्यो खोइ, 4 महिना होइन। अनिखेरि ढिँडो पकाएँ अनि खान चाहिँ नखाएको, अनि खान चाहिँ नखाएको कि।
6 महिना
अनि खाजा खाने होइन, जुन चाहिँ आउँछन् त्यहाँ झ्याल ढोकाबाट चुल्लु कोठा थियो कि कान्छी भित्रपट्टि हेर्छन्। ठुला बुवा चाहिँ त्यो दिन खुवालेर आउनुभयो थियो पनौती। अनि अब एकजना यो पस्किँदैन नि, म बाहिर जान्थेँ नि भन्ठाने कि पेट दुख्यो, कति पेट दुख्यो, बल्ल बल्ल ढिँडो पकाइसकेँ, त्यत्रो मेलो गरेको दिनभरि। अनिखेरि बाहिर गएँ, अनि माइली दिदी फुत्त भित्र पसिन्, तै भित्र आइन् भन्ठानेर अनि बाहिर गएँ। अनि बाहिर पेट दुखेर बाहिर बाहिरै बसेँ। अनि 12 बजी पाएको जेठालाई,
बाहिरै पाएको।
होइन भित्र
भित्र भित्र के को भारी राखेको थियो?
ढुटा बोरा।
ढुटा बोरा। त्यही ढुटा बोरा यसरी बसिर्ছি टाउको राखेर तल बस्यो कि यो बोरामा आडा लाग्यो, बोरामा ढुटा बोरामा आडा लाएर अनि यसरी सुतिर्ছি। त्यो चाहिँ सम्झना छ मलाई अलिअलि।
अनि त्यसलाई पाएको। अनि भोलिपल्ट बुवा डेरी जानुभएको अरे। अनि बुवा डेरी गएपछि ए ज्वाइँ कान्छी मेला आउँछिन् कि के आउँछिन् आज भने अरे दिदीकी सासूले। अनि आइन दिदी आइन, छोरो पाएर बसी चाहिँ भने अरे। अनि सबैजना दौँ परेर डेरीमा सबैजना दौँ परेका अरे। अनि ऊ गोमतीले चाहिँ काकीले पाएको होला, कान्छी बुवाले कहाँ पाउनु होइन पाएको भन्ठाने अरे।
को काकी?
यसो 20 दिन पछि गयो नि त हाम्रो जेठोभन्दा 20 दिन पछि कान्छी छिमेकी।
ए हो।
ए।
अनिखेरि देवकी बिहान ताई लिन आएकी रहेछ, देवकीलाई थाहा छैन क्या छोरो पाएको। अनि माइलीले, अब माइलीका तिनटी छोरी छोरी छन् बरा, अनि तिनटी होइन दुईटी, काली र गीते। अनि ए माइली दिदी त्यो दिन के पकाउनु हो ताई लिन आएकी देवकी। ए माइली दिदी ढोका खोल न, किन यसपालिसम्म ढोका नखोल्या भनेर बोलाइ बाहिरबाट। अनिखेरि ढोका खोली माइलीले, ढोका खोली रे देवकीले भने मलाई। अनिखेरि ए देवकी यहाँ आन, देवकी यहाँ आन, यहाँ देवकी यहाँ आन, देवकी भने देवकी यहाँ आन, अलि वर आन भनेर आइदियो। अनिखेरि ढोका खोल भने सुन्दिनँ, के यता आइज भन्छ भने यत्रो छोरो भनिरे माइलीले। अनिखेरि यहाँ तेरो यो ढोका खोल्छस् कि ढोका हानेर फुटाएर भित्र पस्छौ म भने के देवकी अनि ढिलो बरा तँ हेर्न के ढोका फुटाएर भित्र पस्छौँ कि आ ढोका खोल्छौ भनेर भने अरे के। अनि हतार हतारले आएर ढोका खोलिदिएर माइलीले। अनि कत्रा तैँले गएर हेरे कि बरा देवकीले, ए मेरो दिदी तिमीले छोरो कुन बेला पाकी, कस्तो छोरो पाकी भनेर।
गुरु।
अनिखेरि म निदाएछु कान्छी एक दिन त, अब त्यो कति 15 दिनको भइथ्यो होला, सन्देश पछाडि कहाँ कहाँ पुगेछ नाङ्गै कुद्दै कुद्दै देवकीले भेटाएकी कति कुथो।